डाक्टर सन्तोष कुमार यादव हात जोड्ने यहाँ हामी प्रत्यक्ष देखिरहेका छौँ। यति बेला कोही पनि उपस्थित छैन। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, यसरी कुनै पनि डाक्टर यहाँ उपस्थित छैन। यो बाल रोग विभागको चेम्बर हो। यहाँ हामी आउँदाखेरि यो ढोका पुरा बन्द थियो। हामी आउने बित्तिकै यो यहाँको मान्छेहरू सुन्यो यहाँ मिडिया आएको छ भनेर यहाँ तुरन्तै यो ढोका खोलिएको छ। ढोका खोले पनि यहाँ कुनै डाक्टर सक्टर केही पनि छैन। यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ तपाईँहरू।
दबाई बिरो जे लगतै से हमरा नीक कए दए।
यसरी उहाँ आफ्नो हात जोडेर मलाई भनिरहेको छ, मेरो स्वास्थ्यमा सुधार गरिदिनुहोस्। यहाँको डाक्टरहरूलाई लाज लाग्नु पर्यो।
सरकारको तलब खानुहुन्छ, यहाँ ड्युटी दिँदैन, टाइम दिँदैन, 1 घन्टा हाजिरी गर्छ अनि जान्छ आफ्नो क्लिनिकमा।
यति बेला डाक्टर दिलीप कुमार गुप्ताको चेम्बरमा हामी गइरहेका छौँ। आउनुहोस् डाक्टर साहब, एकछिन बोल्न मिल्छ तपाईँसँग?
तपाईँले पर्मिसन लिएर आउनु भएको छ?
2 महिना दौडै छी, दबाई नहि दै छै बिना।
2 महिना से दौड़ रहल छी, दबाई नहि छै बीमा?
दबाई नहि दै छै बीमावला।
अपरेसन केलाके बाद की भेलै?
तुरंत भैया ऑपरेशन केलकै, तुरंत निकालि देलकै, कहलकै लए जाउ बाहर लए जाउ, आ होश रहतै तब ने पेशेंटके लए जेबै घर।
सर, तपाईँले प्रवेश किन गर्नुभयो बिना एप्रोनको?
तपाईँ त्यहाँ पढ्नु न, के राम्रोसँग पढ्नु।
राम्रोसँग मैले पढिसकेको छु। तपाईँ यहाँको डाक्टर हुनुहुन्छ, तपाईँ यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ।
तपाईँ मेरो ओपिडीमा किन छिर्नु भएको?
हामीलाई के को यथा सर्वसाधारण जनताको यो अफिस हो, तपाईँको ओपिडी होइन सर। यो जनताले पाउने सुविधा अफिस हो, तपाईँको अफिस होइन यो।
यहाँको अवस्था व्यवस्था दैन्य अवस्था छ, किनभने यहाँको तपाईँको 10 बजेदेखि 4 बजीसम्म जतिसम्म ड्युटी हुन्छ त्यति ड्युटीमा बस्नु पर्यो। तर 10 11 बजे आउँछ, 1 घन्टा यहाँ बसेर त्यसपछि फेरि क्लिनिक जानुहुन्छ।
जनता यो साइड सुतेको छ भने यो ठाउँमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी फोहोरको डङ्गुर राखेको छ।
समस्या टाइम पर नहि होइ छै, इलाज होइ छै ने, 2-2 घन्टा बैठल, 4-4 घन्टा बैठल, 3 दिनसँ हरान होइ छै।
तपाईँ जसुकै भए
यहाँ सर तपाईँ जनताको सेवाको लागि सर तपाईँ यहाँ आउनुभएको छ, जनताकै बिचमै राखेर तपाईँसँग प्रश्न गर्न मलाई मन लाग्यो सर।
की कहबै, नेता सब तऽ घूसखोर नेता सब छै, कहै छै जितबै तऽ हम पूरा जनताके सुविधा करबै, तरहथी पर राखबै, आ अखनी जे छै से कोइ देखबे नहि करै छै।
ठिकै छ नि, मिल्दैन सर, ठिकै छ। किन किन क्यामेरा किन क्यामेरा किन क्यामेरा कि क्यामेरा किन क्यामेरा किन क्यामेरा किन क्यामेरा अफ हुँदैन। आउनुहोस्, प्रशासन कार्यालय आउनुहोस् त। यो ठाउँमा यस्तो वातावरणमा देश र जनताको लागि अहोरात्र खट्ने नेपाल प्रहरी यस्तो अवस्थामा बसिरहेको छ। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्।
बिमा गरेको मान्छेलाई दबाई दिँदैन, दिँदैन।
दबाई दिँदैन बिमा गरेको मान्छे। यो गरिब असहाय व्यक्तिहरू कहाँ जान्छ त? उनीहरूसँग प्राइभेट अस्पतालमा उपचार गर्ने पैसा छैन। धेरै ठुलो आश बोकेर यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल आउँछ, तर यहाँबाट निराश भएर फर्किन्छ। यसको दोषीको दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको सदरमुकाम राजविराज अवस्थित रहेको गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा उपस्थित छौँ र जनगुनासो सुनेपछि आज यो अस्पतालमा हामी जिरो ग्राउन्ड रिपोर्टिङ गर्न आइपुगेका छौँ र प्रत्यक्ष यो अस्पतालमा कस्तो सेवा सुविधा यहाँका सर्वसाधारण जनताले पाइरहेको छ आज हामी यो क्यामेराको मार्फत प्रत्यक्ष हेराउनेछौँ। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको ओपिडीमा छौँ र तपाईँहरू प्रत्यक्ष यहाँ हेर्न सक्नुहुन्छ यो अर्थोपेडिक विभागको डाक्टर सन्तोष कुमार यादव हात जोड्ने यहाँ हामी प्रत्यक्ष देखिरहेका छौँ। यति बेला कोही पनि उपस्थित छैन। तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, यसरी कुनै पनि डाक्टर यहाँ उपस्थित छैन। सर्वसाधारण जनता यसरी बसिरहेको छ। यो वृद्धको अवस्था हेर्नुहोस्, यसरी बस्नेसम्म ठाउँ छैन यहाँ। यसरी यो अस्पतालको अवस्था यस्तो रहेको छ, डाक्टर उपस्थित छैन, सेवाग्राहीहरू यसरी बसिरहेको छ। यो देखाऊ, यसरी देखाऊ, यहाँ आऊ। दर्शकबिन जानकारी गरौँ, यति बेला डाक्टर दिलीप कुमार गुप्ताको चेम्बरमा हामी गइरहेका छौँ। आउनुहोस् डाक्टर साहब, एकछिन बोल्न मिल्छ तपाईँसँग?
तपाईँले पर्मिसन लिएर आउनु भएको छ?
हामीलाई सर के को पर्मिसन चाहियो सर? क्यामेरा हेर्नुहोस्। हामीलाई के को पर्मिसन भन्नुहोस् न, हामीलाई के को पर्मिसन चाहियो सर भन्नुहोस् न तपाईँ।
होइन, तपाईँ मेरो ओपिडीमा किन छिर्नु भएको?
हामीलाई के को यथा सर्वसाधारण जनताको यो अफिस हो, तपाईँको ओपिडी होइन सर। यो जनताले पाउने सुविधा अफिस हो, तपाईँको अफिस होइन यो।
तपाईँको हो, पत्रकार हो, होइन? पर्मिसन लिएर आउनु भएको छ? म
के को पर्मिसन चाहियो सर? यो अस्पतालमा रिपोर्टिङ गर्न, दर्शकबिन जानकारी गरौँ, यो अस्पतालमा रिपोर्टिङ गर्न यो जनताले जनताको रगत पसिनाबाट कर तिरेर बनाएको यो अस्पताल हो। तर डाक्टर साहब भन्नुहुन्छ मेरो ओपिडी हो यो, तपाईँलाई पर्मिसन चाहियो आउन। ठिकै छ नि, मिल्दैन सर, ठिकै छ।
भाइ यता क्यामेरा लिएर आउँछ, भाइ यहाँ क्यामेरा लिएर आऊ।
किन किन क्यामेरा किन क्यामेरा किन क्यामेरा कि क्यामेरा किन
तिमीले जे बोल्छ त्यो बोल्ने, मेरो बोल्ने कुरा सुन न पहिला।
क्यामेरा किन क्यामेरा किन क्यामेरा अफ हुँदैन, क्यामेरा अफ हुँदैन सर।
If you are, why are disturbing?
होइन, तपाईँलाई डिस्टर्ब गरेको होइन, तपाईँसँग हामीले समय मागेको सर, सुन्नुहोस्।
हेर्ने समय तपाईँले किन लिनु?
ठिकै छ, तपाईँसँग मैले समय मागेको सर, समय छैन भने नदिनुहोस् न सर, नबोल्नुहोस्।
तपाईँ बिरामी लिएर मलाई लगिदिनुहोस् त।
ठिकै छ नि सर, म तपाईँसँग त्यस्तो
पहिला यो बिरामी हेर्ने समय तपाईँ किन आउनु भएको यहाँ?
यहाँ जनता यसरी जनताले सर शास्ति भोगिरहेको छ अनि हामी मिडिया नआउने सर, देखाउन हामी मिडिया नआउने सर। आउनुहोस्, प्रशासन कार्यालय आउनुहोस् सर।
जानकारी गरौँ, यहाँ सर्वसाधारण जनताहरू बसिरहेको छ सेवा लिनलाई।
एहिठाम जे डॉक्टर छै ओकरा क्लिनिक बन्द करबऽ पड़तै।
म यहाँको सब जनतासँग सोधिरहेको छु, यसरी रिपोर्टिङ गरेमा मलाई पर्मिसन चाहियो? यो जनताको हक हितको लागि मलाई पर्मिसन छ रिपोर्टिङ गर्न?
चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यहाँ म यो सर्वसाधारण जनता जति बसिरहेको छ नि, जति शास्ति भोगिरहेको छ, यहाँको सर्वसाधारण तैको रिपोर्टिङ गर्न आएको छ। डाक्टर साहब भन्नुहुन्छ पर्मिसन लिएर आऊ, यसरी हामीलाई रुमबाट बाहिर जानुहोस् भनेको छ। तपाईँको नाम के होला?
नाम हमर अशोक मण्डल छी।
यहाँको अवस्था व्यवस्था कस्तो छ?
यहाँको अवस्था व्यवस्था दैन्य अवस्था छ, किनभने यहाँको तपाईँको 10 बजेदेखि 4 बजीसम्म जतिसम्म ड्युटी हुन्छ त्यति ड्युटीमा बस्नु पर्यो। तर 10 11 बजे आउँछ, 1 घन्टा यहाँ बसेर त्यसपछि फेरि क्लिनिक जानुहुन्छ। क्लिनिक गएर त्यहाँ हेर्ने, फेरि एकछिनपछि हेर्ने। हेर्नु कति जनताहरू छ यहाँ।
यो गजेन्द्र नारायण सिंह अस्पतालमा कार्यरत रहेको हरेक अधिकांश डाक्टरहरूको आफ्नै क्लिनिक छ। सर्वसाधारण जनताहरू उहाँको लागि बसिरहेको हुन्छ, वेट गरिरहेको हुन्छ, हाम्रो पालो कति बेला आउँछ हामी यहाँ उपचार गराउँछौँ। तर यहाँ कार्यरत रहेको डाक्टर साहबहरू आफ्नै क्लिनिकमा व्यस्त हुन्छन्। सर्वसाधारण जनताले शास्ति भोगिरहेको छ, कसैलाई कुनै सरोकार हुँदैन, कसैलाई कुनै मतलब नै हुँदैन। एहिठामके बाबा समस्या के की सब छै?
समस्या टाइम पर नहि होइ छै इलाज, होइ छै ने, 2-2 घंटा बैठल, 4-4 घंटा बैठल, 3 दिनसँ हरान होइ छै।
रिपोर्ट मतलब राखल रहै छै आओर खड़ा हुआ कहतै आब बन्द भए गेलै, बन्द भए गेलै, भए गेलै।
अहाँके नाम की छी?
अर्जुन सुतिहार।
घर कतऽ यऽ?
घर हमर राजे विराजमे छै।
समस्या की छै अहाँके?
समस्या तकलीफ छलै तऽ मतलब वएह देखबै लए आयल छै, तऽ 3 दिनसँ मतलब रिपोर्ट लै लए जमा छै, तऽ आब
यानी कि 3 दिनसँ अहाँ आवत जावत करि रहल छियै?
हँ।
अहाँ सब पटक पटक नेता सबके वोट दए कऽ सांसद बनाबै छियै, मंत्री बनाबै छियै, अहाँ सबके की की सेवा सुविधा प्राप्त होइ छै ओहिसँ?
कहाँ किछो करै छै, कुछो नहि दै छै।
एहि कैमरा के मार्फत सांसद सब की कहै लए चाहै छै, कहि दियौ कैमरा के मार्फत, ओहो सब ई वीडियो देख रहल हेतै।
की कहबै, इएह कहै छै जे मानि लिअ हमरा सबके गरीब लोक सब, जनता सब छै, गरीब सबके कहै छै जे सब चीज सुधारतै, सब चीज देतै, भेटतै, कुछो नहि भेट रहल छै, कुछ नहि दए रहल छै।
अहाँके की नाम छै?
शिवनारायण मंडल।
की समस्या छै?
या कहलियै कि ना जे खून तून सब किछो रिपोर्ट दए देलियै, कहलकै कि नहि भेटैए, काल्हि आबै लए। आ एखन एलियै तऽ मतलब कहलकै जे 12 बजे आबै लए, या आब कहि देलकै 2 बजेके टाइम। राजगढ़ नरघोस आयल छियै, 500 टाका भाड़ा लगै छै जाय आबैमे।
सरकारके की कहै लए चाहै छै कैमरा मार्फत?
की कहबै, कहू इएह दुख देतै तऽ आओर बढ़िआँवला बात छै, सएह कहऽ पड़तै ने, जे 4 दिना दौगै कहिएबै, काम करेबै तऽ सएह कहबै कि।
दुर्गी देवी।
घर कतऽ यऽ?
लोकरम।
समस्या की छै?
समस्या छै कपारके, ठेहुनके।
एहिठाम एहि अस्पतालमे की समस्या छै?
अस्पतालमे आयल छियै कपार देखबै लए।
कहियासँ आबि रहल छियै?
एलियै परसू चरमन्ना एलियै तऽ बन्द रहै, तऽ आइ एलियै तऽ आब लिख देलकै तऽ दबाइ नहि देलकै एकोटा, कहलकै आँखिके देखबै लए, तऽ आँखिओ देखा कऽ एलियै। तऽ आब एखन डॉक्टर लग जेबै, दबाइ एकोटा देबे नहि करै छै, या एकटा दबाइ देने छै आओर सबटा कहै छै किनै लए।
बीमा वाला दबाइ सब?
हँ, बीमावला दबाइ सब। गरीब दुखिया कतऽसँ किनबै? बीमा काटिए खोलेने छियै तऽ दबाइ नहि हॉस्पिटलमे दै लए, एकोटा दबाइ देबे नहि करै छै, सबटा दबाइ किनऽ पड़ै छै।
2 महीना दौड़ै छियै, दवाइ नहि दै छै बिना।
2 महीनासँ दौड़ रहल छै, दबाइ नहि छै बीमा?
दवाइ नहि दै छै बीमावला। आबै छै जाइ छै, कहै छै नहि छौ, एतऽ तब ने देबऽ, आइ एतऽ काल्हि एतऽ, देबे नहि करै छै।
कहैया? अहाँके नाम की छै?
बचबी देवी महतो।
की समस्या छै?
हमरा से एहिमे थर थर काँपैए, भूख नहि लगैए, खोखी होइए, ठेहुना दुखाइए, आ पानि पी लेलहुँ तऽ बोखार चलि आयल। आइ 2 दिनसँ एहि लग आबै छियै, घुरि जाइ छियै।
2 दिनसँ आबि रहल छियै, आबैमे पूरी समस्या भऽ रहल छै?
हँ, घर छै बड़ी दूर।
दर्शकबिन, हामी देखाइदियौँ, उहाँ बोल्दाखेरि उहाँको आँखाबाट यसरी आँसु झरिरहेको छ। यसरी जनताको पीडा हेर्दा हामी यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको सिस्टमलाई के भनौँ, शब्द नै छैन कुनै यहाँको सिस्टमलाई केही भन्नको लागि। यो
पैसा लिख दै छै, दबाइ जो कीन लिए, दबाइ किनै लए पुर्जा लिख दै छै।
हम बेटी छै, लए कऽ आयल छियै बाबू, अगर बेटी छै तऽ हम लए कऽ आयल छियै बाबू।
यसरी दुवैजना बोलिरहँदा रोइरहेको छ। कहाँ छ यो देशको सरकार, कहाँ छ यहाँ गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको सिस्टम? यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको सिस्टम यहाँ हामी प्रत्यक्ष देखिरहेका छौँ। उहाँ बिरामी हुनुहुन्छ, तर बोल्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि उहाँको आँखाबाट यसरी आँसु बगिरहेको छ। उहाँ उसको छोरी हुनुहुन्छ, उहाँ पनि हामीसँग बोल्दा रोइरहेको छ।
काल्हि एलियै बा तऽ बन्द रहै, तऽ आइ लए कऽ एलियै। रूम छै दोसर कोइ नहि, ततऽ भरि राति रहि गेलियै। आ बूढ़ लए कऽ काचन जा सकबै, आबि सकबै? तऽ ओतहि रहि गेलियै, तऽ कहलियै आइ जचा देतै सबेरे चलि।
नेता सब जे चुनाव के टाइममा अहाँ सबके कहना छल, जे वाचा करना छल कि अहाँ सबके लेल नीक नीक सुविधा सब प्राप्त करबै, बहुत परिवर्तन सब करबै हमसब, तऽ की परिवर्तन करलक?
कहै तऽ छै भोट बेरमे ई करबा ओ करबा, जीत जाइ छै तऽ किछु नहि।
कुछ नहि करैया।
किछु नहि। अखन देखै छियै, भोगै छियै।
जनताहरू निराश अनुहार लिएर यहाँ बसिरहेको छ। सरकारले के कहल चाहै छै क्यामेरा मार्फत?
कैमरा मार्फत ही कहै छै बाबू हमरो जेना आबै छियै बूढ़ लए कऽ, एहिठिना पैसा कौड़ी
किछो नहि, नीके टा कए दे हमरा, नीक कए दे, दबाइ बीरो जे लगतै से हमरा नीक कए दे।
यसरी उहाँ आफ्नो हात जोडेर मलाई भनिरहेको छ, मेरो स्वास्थ्यमा सुधार गरिदिनुहोस्। यहाँको डाक्टरहरूलाई लाज लाग्नु पर्यो। उहाँहरू हामीसँग अनुरोध गरिरहेको छ, मलाई उपचार गराइदिनुहोस्, मेरो स्वास्थ्य अवस्था ठिक गराइदिनुहोस्।
बजैमे घामि गेलियै बौआ, देखी सौँसे देह जहाँ तने बजै छियै खोखै छै, ई एहिमे एना एना होइ छै। कहलियै दबाइ।
अच्छा, अहाँ सब कनिए देर बैठू, अहाँ सबके अखन इलाज हेतै। दर्शकबिन देखाइदिउँ हामी, यो बाल रोग विभाग हो, यो बाल रोग विभागको चेम्बर हो। या हामी आउँदाखेरि यो ढोका पुरा बन्द थियो। हामी आउने बित्तिकै यो यहाँको मान्छेहरू सुन्यो यहाँ मिडिया आएको छ भनेर यहाँ तुरन्तै यो ढोका खोलिएको छ। ढोका खोले पनि यहाँ कुनै डक्टर सक्टर केही पनि छैन। यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ तपाईँहरू। दर्शकबिन जानकारी गरौँ, उहाँ चाहिँ यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको मेसु साहब हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको संक्षिप्त परिचय भनिदिनुहोस् न।
म डाक्टर प्रकाश प्रसाद शाह।
सर, तपाईँसँग मेरो एउटा रिक्वेस्ट छ, यो जुन वृद्ध यहाँ बसिरहेको छ नि, उहाँको अवस्था त एकपल्ट तपाईँ नै सुन्नुहोस्, उहाँको गुनासो।
एना एना करऽ लगै छै, अथी चलै छै, बजै छियै तबो एहिमे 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 रातिके सुते नहि दै छै, एहिमे चम चम करै छै, ब्लड प्रेशरो छौ, हाइयो छौ, केना करबो।
यहाँ एउटा मात्र डाक्टर साहब उपस्थित छ। यहाँ कतिवटाको सर?
ठिक छ, यहाँ 3जना डाक्टर साहब हुनुहुन्छ अहिले।
यहाँ 3जना डाक्टर साहबमा 2जना डाक्टर साहब छ, त्योहरूमा कारवाही हुन्छ कि सर हुँदैन?
होइन, डाक्टर साहब एकजना अहिले भर्खरै ब्रेक टाइम भएको छ, ब्रेक टाइम पछि आउनुहुन्छ। यो अहिलेको 12:30 बजीसम्म ओपिडी सञ्चालन भइसकेपछि त्यसपछि उहाँहरू खाना खान जानुहुन्छ। खाना खाइ
सर, मलाई एउटा कुरा तपाईँ जानकारी गराउनुहोस्, यहाँ प्राथमिकता यो वृद्धलाई दिने कि नदिने?
दिने किन
अनि उहाँहरू रुइरहेछ यहाँ बोल्दाखेरि, मसँग बोल्दाखेरि रुइरहेछ, भोकै छ यहाँ।
उहाँलाई पक्कै पनि बिरामी चेक गरेर उहाँलाई जाँचको लागि पठाउनु भयो होला, चेक जाँच गर्नलाई। अब रिपोर्ट लिएर आउनु भएको छ, डाक्टर साहबहरूले हेर्नुहुन्छ अहिले।
तर यसरी सर दुई दुईवटा डाक्टर एकैपल्ट निस्केमा त सर गाह्रो छ नि।
होइन, यसो छ, 12:30 बजीसम्म ओपिडी हुन्छ। ओपिडी सञ्चालन भइसकेपछि कतिपय बिरामीहरूलाई कसैलाई एक्सरे, कसैको रगत चेक जाँच गर्न पठाउँछ। त्यसको रिपोर्ट 1 बजेपछि मात्रै आउँछ। त्यो रिपोर्ट आइसकेपछि फेरि डाक्टर साहबहरू बस्नुहुन्छ, बिचमा चाहिँ उहाँहरू पनि खाना खाने ब्रेक लिनुहुन्छ।
होइन, खाना खाने सबैको समय हुन्छ सर, तर एकैपटक दुई दुईवटा डाक्टर साहब बाहिर जानुहुन्छ त उचित त भएन नि।
होइन, हाम्रो टिकट काट्ने भनेकै 12 बजीसम्म हो। 12 बजीसम्म टिकट काटे बिरामीलाई 12:30 बजीसम्म हेर्ने गर्छ, प्रायः जसो सिद्धिन्छ बिरामीहरू हेरेर। त्यसपछि इन्भेस्टिगेसनलाई पठाउँदाखेरि, जाँच पडताललाई पठाउँदाखेरि रिपोर्ट आइसकेपछि लगभग लगभग 1 बजीदेखि उहाँहरू बस्नुहुन्छ, 1, 1:15 बजीदेखि बस्नुहुन्छ। त्यसपछि जति बेलासम्म बिरामी रिपोर्ट आइरहेको हुन्छ त्यति बेलासम्म उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूको चेक जाँच नभइकन रिपोर्ट ल्याएर पठाउँछ।
यो आजको मात्र कुरा होइन नि सर, हामी जनगुनासो सुनेपछि त्यसपछि आयो नि सर।
जनगुनासो ठिक छ, जनगुनासो भनेको कुरा माथि पनि गर्न सकिन्छ, तर के हो भने बिरामीहरू आइसकेपछि बिरामी चेक जाँच गरेर डाक्टर साहबले पठाएको हो उहाँहरूलाई, भर्खरै रिपोर्ट लिएर आउनु भएको छ नि उहाँहरूले। अब रिपोर्ट लिएर आइसकेपछि भनेको उहाँहरूले हेर्नुहुन्छ नि डाक्टर साहबहरूले। अब जतिलाई भ्याउँछ त्यति बेलासम्म गर्नुहुन्छ उहाँले। 200 जना तपाईँ यहीँको हुनुहुन्छ होइन नि?
हो सर, म पनि 2 घन्टा लाइनमा लगेर अनि जाँच गराएको छु सर।
यही मेडिसिन विभागको 200 जना बिरामी छैन होइन?
छ सर, हेर्नुहोस् न, अहिले अहिले
मैले त्यसो भए त म टिकट कति काटेछ त्यो पनि हेर्छु नि त होइन?
सर सुन्नुहोस् न, यहाँ बिमामा कति प्रकारको दबाई फ्री छ
बिमामा अहिले धेरै प्रकारको औषधि फ्री छ, धेरै काउन्ट गर्न सकिँदैन, तर लिस्ट चाहिँ त्यहाँ फार्मेसीमा पाउनुहुन्छ।
त्यो मलाई लिस्ट दिनु, फार्मेसीमा पाउँछ लिस्ट। यहाँ जनताहरूले अधिकांश गुनासो गरिरहेको छ।
दबाई दिँदैन सर, यो बिमा गरेको मान्छेलाई दबाई दिँदैन, दिँदैन।
यहाँ दबाई दिँदैन बिमा गरेको मान्छे। उहाँ यो
बाहरबाट किनेर खानुहोस् त्यो
यहाँ डाक्टर साहब सुन्नुहुन्छ
होइन, यो तपाईँहरूले यो गर्नलाई यसरी गर्नु चाहिँ राम्रो होइन है सर। तपाईँ जोसुकै भए तापनि
यहाँ सर तपाईँ जनताको सेवाको लागि सर तपाईँ यहाँ आउनुभएको छ, जनताकै बिचमै राखेर तपाईँसँग प्रश्न गर्न मलाई मन लाग्यो सर।
होइन, यसरी तपाईँहरूले बिरामीहरूलाई राखेर त्यसपछि गएर तपाईँहरूले क्वेसन एन्सर गर्ने भन्ने कुरा होइन।
यहाँ जनता गुनासो तपाईँ आफै सुन्नुहोस्। होइन सर, यहाँ जनता अधिकांश यहाँ वृद्धहरू छ सर, अधिकांश यहाँहरू एकदम भौतारिरहेको छ आफ्नो उपचारको लागि, तर भइरहेको छैन सर।
अनि पालो कुर्नु पऱ्यो नि, पालोमा त आइहाल्छ। तपाईँले 10जना डाक्टर मसँग छैन नि, होइन?
एउटा मात्र सर, एउटा मात्र यहाँ गुनासो छैन नि, पटक पटक यहाँ हामीलाई जनगुनासोहरू आइरहेको हुन्छ।
मसँग 10जना डाक्टर छैन हेर्नुहोस्,
बाबाले नै अहिले मलाई भन्नुभयो कि यहाँ दबाई छ, यो फार्मेसीमा दबाई छ, तर हामीलाई भन्छ दबाई छैन, बाहिरबाट किनेर ल्याउनुहोस्।
होइन? त्यस्तो हुँदैन।
यहाँ
दबाइ दै छै, एकोटा दबाइ नहि छै बीमा कार्डवला नहि दै छै।
एकैवटा दबाई नै दिएछ तपाईँको सामनेमै सब बनिरहेको,
होइन, औषधि सबै प्रकारको औषधि चाहिँ छैन हेर्नुहोस्। बिमाको औषधि आउँदैछ भर्खरै, आज बेलुका आउँछ या भोलिसम्म आउँछ, त्यसपछि औषधिहरू केही पाइन्छ, सबै पाउँछ पाउँछ पाउँछ।
त्यसपछि त पाउँछ नि सर। तपाईँहरू सबै सुन्नुहोस् है, भोलिदेखि सबै औषधि पाउँछ।
औषधिहरू सिद्ध, औषधिहरू भनेको सिद्धिन्छ, नसिद्धिने कुरा होइन। बिमाको बिरामीहरू बढ्दै गएका छन्, बिमामा बिरामीहरू चाहिँ इनरोल हुने धेरै सङ्ख्या बढ्दै गएको छ। त्यही अनुसारले औषधि पनि हामीले थप्नुपर्छ। तर औषधि ल्याउने जुन छ नि प्रक्रिया, टेन्डर प्रक्रिया, त्यो अलिकति झन्झटिलो छ।
अनि त्यसबाट खरिद गर्दाखेरि केही समय चाहिँ लाग्छ। कहिलेकाहीँ औषधि कमी हुन्छ, औषधि कमी भएपछि फेरि मगाइन्छ। बिचमा केही दिन पिरियडलाई भनेको 2-4 दिन, हप्ता 10 दिन पिरियडमा चाहिँ ग्याप चाहिँ हुन्छ, त्यसपछि औषधि आउँछ।
त्यो एकदम राम्रो कुरा हो सर, होइन? जति औषधि छ जे छ भनेको त्यो दिनुपर्छ, नत्र बिरामीलाई भन्नु पर्यो, यो 2 दिनपछि 1 दिनपछि औषधि, तर यो भन्न सकिँदैन यो औषधि।
डाक्टर साहब, तपाईँ यहाँ जनताको बिचमा हुनुहुन्छ, जनताको बिचमै प्रतिबद्धता गरिदिनुहोस्, भोलिदेखि बिमाको सबै दबाई पाउँछ।
भोलि होइन, सोमबारदेखि पाउँछ।
सोमबारदेखि तपाईँ आफै मुखले भनिदिनुहोस् न।
सोमबारदेखि औषधिहरू पाउँछ सबै। सबै 100% औषधि पाउँदैन हेर्नुहोस्, गाह्रो छ ल्याउनलाई 100% औषधि।
जति छ नि त्यो करेक्ट टाइम बसेर
होइन, तपाईँलाई त्यहाँ औषधि भएको औषधि दिएन भने मलाई इमिडिएटली भन्नुहोस्, म उहाँलाई कारबाही गर्छु।
यसरी अब किनभने हामीहरूलाई कसरी थाहा हुन्छ यो भित्र औषधि छ कि छैन भनेर, नत्र भने हामीहरूलाई भित्र पसेर त्यो चेक गर्नु
भएको औषधि दिएन भने होइन, त्यस्तो गर्दैन। त्यो भएको औषधि नदिने कुरै छैन। किन उहाँले राखेर के गर्नुहुन्छ त्यो औषधि फार्मेसीमा भन्नुहोस् त मलाई।
त्यही
तपाईँलाई त्यो शङ्का लाग्छ भने म आफै गएर चेक गर्न सक्छु।
हो।
भएको औषधि किन दिँदैन? नदिने कुरै छैन। त्यो लुकाएर राखेर उहाँले के गर्नुहुन्छ?
यो शास्ति भोगिसकेको छु सर, अहिले पनि म बिमाको उ गरेर आफै आएछु होइन।
होइन सर, सायद नभएर, होइन, औषधि नभएर नदेखाउन सक्छ, तर सोमबारदेखि औषधि पाउनुहुन्छ कतिपय औषधिहरू, तर सबै औषधि चाहिँ पाइँदैन, फेरि मगाउनुपर्छ, टाइम चाहिँ लाग्छ सबै औषधि पाउनलाई।
बिमामा सर, बिमावाला सबके दबाइए नहि सर साफे नहि भेटै छै बीमाके औषधि। आ कहै छै भेटै छै, बहुत से बहुत एकटा कोनो दए दै छै, आओर जे छै से एकोटा नहि दै छै।
अहाँ सबके बीचमा हम प्रतिबद्धता करै छी, जब तक ई सिस्टम ठीक नहि हेतै तब तक एहि सबके अहिनाते रिपोर्टिंग करैत रहबै।
बूढ़ा बूढ़ीके बीमा करबै छै, 1 टका कम नहि लै छै 3500 टाकामे। आ एहिठाम आबै छै तऽ 4टामे एकटा देलक, जे सस्ता रहल आ महगावला लोकके कीनऽ पड़ै छै। तऽ आब कहू तऽ ओ एहिठाम कोन उपाय करतै? दुनू तरफसँ जनता जाइ छै।
नेता सबके की कहै लए चाहै छियै? नेता सबके की कहै लए चाहै छियै?
की कहबै, नेता सब तऽ घूसखोर नेता सब छै। कहै छै जीतबै तऽ हम पूरा जनताके सुविधा करबै, तरहथी पर राखबै, आ अखनी जे छै से कोइ देखबे नहि करै छै।
कहै छी नेता जे नीक करतै, जखन जाइ छै कुर्सी धरै छै, आब जनता के देखै छै? मरो जियो अपना भाग, अपन अपन आब कमे फिराकमे लागि गेल छै सब। आब मरो जियो सब जनता जियो मरो, ओकर कोनो बात छै।
एहि बेरके चुनावमे केकरा वोट देबै?
एहि चुनावमे तऽ हमरो देने रहियै दिनेश यादवके।
तऽ दिनेश जी से की अपेक्षा छै कि अहाँ सबके?
आब ओ नहि आयत दिनेश यादव, आब नहि आयत, ओ जीत लेलकै भए गेलै, आब जनतासँ कोन काम छै, जीत लेलकै भए गेलै,
हँ, ओकरा जा लैके रहै ता जे घर ही दौड़े सकठे जे राति दिन, आब जीत गेल भए गेल, आब भेटो करनाइ मुश्किल छै।
भेटो करनाइ
आब एबो ने करतै घुरि कऽ जे भेटो जे करतै लोक जनता सेहो ने आब ओकरा कोइ देखतै। हँ, एको दौड़े एलै।
आ एबो नहि करतै सर, नहि एतै ओ, कथी लए एतै आब, आ जीत लेलकै तऽ आब जनतासँ कोन काम, आब 5 वर्षके बाद एतै।
यसरी जनताहरू आजित छन्, जनताहरूलाई भरोसा पनि छैन कि हामीसँग जितेको प्रतिनिधि एकपल्ट पनि भेट्न आउँछ भनेर। जानकारी गरौँ, यति बेला हामी गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको आकस्मिक सेवाको परिसरमा छौँ, यानि कि इमर्जेन्सीको परिसरमा छौँ र हामी इमर्जेन्सीको दृश्य हेराउँछौँ तपाईँलाई। दर्शकबिन जानकारी गराउँ, यहाँ छिर्ने बित्तिकै यहाँ लेखेको छ सम्पूर्ण विद्यार्थी र इन्टर्नल डाक्टरहरूलाई व्हाइट कोट एप्रोन नलगाएकोमा इमर्जेन्सीभित्र प्रवेश निषेध गरिएको छ। तर हामी हेरौँ, यहाँ हेरौँ, हामी यो यहाँ डाक्टर साहबहरू हुनुहुन्छ। यो इमर्जेन्सीमा छिर्ने गेटमै लेखेको छ जुन डाक्टरले या जुन स्टाफले एप्रोन लगाएको छैन भने त्यसलाई प्रवेश निषेध गरिएको छ। सर, तपाईँले प्रवेश किन गर्नुभयो बिना एप्रोनको?
तपाईँ त्यहाँ पढ्नु न, के राम्रोसँग पढ्नु।
राम्रोसँग मैले पढिसकेको छु। तपाईँ यहाँको डाक्टर हुनुहुन्छ, तपाईँ यहाँको जिम्मेवार व्यक्ति हुनुहुन्छ। मलाई जे पढ्नु त्यो मैले पढिसकेँ, मलाई जे पढ्नु त्यो मैले पढिसकेँ। ल ठिक छ, त्यहाँ जेसुकै लेखेको होस्, तपाईँ यहाँको डाक्टर हुनुहुन्छ, यहाँको सर्वसाधारण आएपछि कसरी थाहा हुन्छ तपाईँ डाक्टर हुनुहुन्छ? मलाई भन्नुहोस् न, कसरी थाहा हुन्छ मलाई भन्नुहोस्, मलाई जानकारी गराउनुहोस्। एकजना यहाँ अपरिचित मान्छेलाई यहाँ ल्याउनुहोस् र भन्नुहोस् यहाँ डाक्टर साहब कुनो कसैलाई कुनै थाहा नै हुँदैन। यसरी यो इमर्जेन्सी सेवाको हालत छ, यहाँ डाक्टरहरू नै आफ्नो ड्रेसमा आउँदैन भने यहाँको स्टाफ के गर्छ त? तपाईँहरू आफै कल्पना गर्नुहोस्। दर्शकबिन, तपाईँहरूले हेर्नु नै भयो, यहाँ हामी इमर्जेन्सी सेवामा छिर्ने बित्तिकै हामीसँग कस्तो व्यवहार गरियो, त्योसँग हामीलाई कुनै सरोकार छैन। हामीलाई यस्तो धम्की, यस्तो चुनौतीहरू आइरहेको हुन्छ, यो हामी जोखिम यात्रा गरिरहेका हुन्छौँ यो सर्वसाधारण जनताको लागि। हामी यो नेपाली जनताको पत्रकार हो। यो गजेन्द्र नारायण सिंह अस्पताल या कुनै पनि सरकारी कार्यालय भवन नेपाली जनताको कर तिरेको पैसाबाट बनेको छ। हामी यो गरिब जनताको पत्रकार हो, हामीलाई पर्मिसन चाहिएन रिपोर्टिङ गर्न कोहीसँग, हामीलाई पर्मिसन कोहीसँग रिपोर्टिङ गर्न यो तपाईँहरूको करले पैसाको बनेको हो होइन?
छैन त, पत्रकारको पर्मिसन कुनै छैन। देशको चौथो अङ्ग हो पत्रकार। पत्रकार कुनै ठाउँमा जान सक्छ, सार्वजनिक गर्नुपर्छ कुरालाई।
के कसो भइरहेको छ भित्र जनतालाई सरकार ठाउँमा पत्रकारलाई पुग्नु पर्छ।
तपाईँहरू आफै हेर्नुभयो कि मसँग कस्तो बिहेभ गर्यो अघि इमर्जेन्सीमा,
धक्का मारेर भन्छ बाहिर निकालेर सुनेको।
यहाँ यसरी अब तपाईँहरू आफै कल्पना गर्नुहोस्, यो अस्पतालमा यदि बिरामीहरूले एकदमै राम्रो उपचार पाइरहेछ भने एउटा पत्रकार रिपोर्टिङ गर्न जाँदा धक्का मारेर बाहिर निकाल्नुहोस् किन? अब तपाईँहरू आफै अनुमान गर्नुहोस्, मलाई केही बोल्नु परेन यसमा, तपाईँहरू आफै अनुमान गर्नुहोस्। यो नेपाली एकदमै बुद्धिजीवी जनताहरू छन्, तपाईँहरू आफै कल्पना गर्नुहोस् यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको अवस्था र व्यवस्था कस्तो छ। यहाँको सर्वसाधारणको हामी प्रतिक्रिया लिनेछौँ।
मेरो नाम तीर्थानन्द यादव हो। यहाँ धेरै समस्या छ सर। यहाँ डाक्टरले के गर्छ भन्दाखेरि ओपिडीमा पूर्जा कटाएर बिरामी जान्छन् हैन, अनि पहिलोचोटि उसले हेरिदिन्छ, अनि त्यसपछि अब चेक गराएर तपाईँ क्लिनिकमा आउनु भनेर भन्छ कि। यसमा म 2-3 चोटि परेको छु। हस्पिटलको चारैतिर फोहोर मैला, टोयलेट पनि त्यस्तै, सुँगुर डुङ्गुर जाने मान्छे भन्ने यहाँ मान्छे जाने भन्ने कुनै ठाउँ नै छैन। अर्को कुरा यो यसको नाम भयो सगरमाथा अञ्चल अस्पताल, तर चाहिँ यसमा के छ भन्दाखेरि यो रेफर सेन्टर हो। हरेक सुविधा हरेक इक्विपमेन्ट सरकारले दिए पनि हैन, यो चाहिँ तपाईँको अहिले रेफर सेन्टरमा घोषित भइसकेको छ। आज एक दशकदेखि यो सगरमाथा अञ्चल अस्पताल होइन, यो सगरमाथा रेफरल सेन्टर भनेर घोषणा भइसकेको छ। भुलले गर्दा पनि यहाँ सुत्केरी नगराउनु भनेर बाहिर हामीलाई गाउँको मान्छेहरूले भन्छ, भुलले गर्दा पनि यहाँ नजानु भन्दाखेरि एकदम अवस्था खराब छ यहाँको।
मेरो नाम सन्तोष यादव।
यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको अवस्था कस्तो छ?
मेरो दाइ चाहिँ एक्सिडेन्ट भएर ऊ त्यहाँ राखेको छ, तर यहाँको सरकारवालाहरूलाई कुनै मतलब छैन। हामी 9:30 बजे रातिदेखि नै यहाँ लगभग बसेका छौँ, अगाडि प्रोसेस जान्छ भनेर, तर अलिकति पनि प्रोसेस अगाडि गइरहेको छैन। हामी निराशामा सबै सपरिवार यहाँ उपस्थित भएर पुरै विलापको भावना लिएर यहाँ चाहिँ एकदम मन दुखी गरेर हामी चाहिँ यहाँ बसेका छौँ। हामीहरूको दुःख दर्द कोही अहिले बुझ्नेवाला छैन। हामी उता भित्र पनि गएको थियो, अब कहिले यता पठाउँछ कहिले उता पठाउँछ, त्यस्तो छ कुरा।
मेरो नाम हरिराम ठाकुर, विष्णुपुर गाउँपालिका, वाडा नम्बर 3। हामीहरू स्वास्थ्य बिमा जब गराउँछौँ यहाँ सेवा सुविधाको लागि आउँछु, तर यहाँ एउटा पनि औषधि कहिले छैन भन्छ, कहिले अब हामीहरू यहाँ माग्दाखेरि रिफर गर्छ, विराटनगर जानुस्, यहाँ जानुस्, त्यहाँ जानुस्। हामीहरूले यो बिमा गराएर यहाँ के औषधि छैन, किन हामीहरू बिना बिमा गराएर के फाइदा के छ? एकजना डाक्टर हुन्छ, 12 बजेसम्म डाक्टर बस्छ, भिडम भिड छ यहाँ, हामीहरूले केही सुविधा छैन। यहाँ आउँछ उपचार गराउनको लागि, बारम्बार आउँछु। 10 बजे आयो भने यहाँ 5 बजेसम्म रिपोर्ट पनि आउँदैन, न केही यहाँ सुविधा सेवा सुविधा छ न केही छ। दुःख पाए बाहेक अरू यहाँ केही सुधार भएकै छैन। यहाँ प्रायःजसो दिनभरि क्लिनिकमै हुन्छ,
यानि कि सब डाक्टरको आफ्नो आफ्नो प्राइभेट क्लिनिक छ,
सबको छ, सबको प्राइभेट क्लिनिक छ यहाँ। यहाँ जनताको सरकारको तलब खानुहुन्छ, यहाँ ड्युटी दिँदैन, टाइम दिँदैन, 1 घन्टा हाजिरी गर्छ अनि जान्छ आफ्नो क्लिनिकमा, सब आफ्नो पेसा व्यवसायमा लागेछ। अनि डाक्टरहरू उल्टै यहाँ किन भिड गर्नुहुन्छ, भगाउँछ यहाँबाट।
यहाँ त कुनै व्यवस्था यहाँ एउटा पनि राम्रो छैन। टाइममा कसैले पनि आउन सक्दैन। प्राइभेट क्लिनिक छ, सबै आफ्नो प्राइभेटमा 600 रुपियाँमा जाँच छ भने त्यो ठिक छ, 25 रुपियाँमा यहाँ हस्पिटलमा राम्रो हुँदैन। तर त्यही डाक्टर हस्पिटलमा जाँदाखेरि 600 रुपियाँमा राम्रो जाँच छ।
यो अहिले हामी उता बिल कटाएर आउँदाखेरि एक्सरेको रिपोर्ट एक्सरेमा जाँच गराउँदा जाँचको लिइरहेछ, तर ल्याबमा जाँदा भन्छ अहिले हुँदैन, तर मेरो मान्छे सिरियस छ, तर भन्छ कि सोमबार आउने अनि मात्रै तपाईँको जाँच हुन्छ। यहाँ कुनै कानुन र नियमको।
परिसरभित्र रहेको यो प्रहरी बिटको अवस्था हामी हेराउनेछौँ। आउनुहोस् सर, स्वागत छ यहाँलाई।
भन्नु त म प्रहरी हवलदार योगेश दाहाल।
तपाईँको शुभ नाम के होला? तपाईँको यहाँ ड्युटी के?
मेरो ड्युटी भनेको यहाँ आएका जति पनि बिमारीहरू हुनुहुन्छ, बिमारीहरूमा पुलिस केस सम्बन्धीको केस हेर्ने र यहाँ भएको सुरक्षाको लागि, अस्पतालमा आएको सुरक्षाको लागि रेखदेख गर्ने र के गर्दा समन्वय हुन्छ त्यो अनुसार समन्वय गरेर जिल्लामा कोर्डिनेसन गर्ने हो।
अनि तपाईँको बस्ने कोठा यही हो?
बस्ने कोठा हामी यही कोठाहरूमा बस्छौँ।
यही कोठामा बस्नुहुन्छ।
हजुर।
दर्शकबिन, हामी देखाइदिउँ, 24 घन्टा आफ्नो ज्यान जोखिममा राखेर देशको लागि जनताको लागि अहोरात्र खट्ने प्रहरी, उहाँ बस्ने कोठा हेर्नुहोस्। उहाँ बस्ने कोठा यो हो। यसको अवस्था हेर्नुहोस्, यो खाना पकाउनेको अवस्था हेर्नुहोस्, यो टोयलेटको अवस्था पनि योभन्दा राम्रो हुन्छ। जानकारी गरौँ, यो पनि प्रहरीकै सुत्ने कोठा हो। यहाँ हामी प्रत्यक्ष हेर्न सकिरहेका छौँ, यो सुत्ने कोठा हो भने यहाँ हेरौँ, यो ठाउँमा यस्तो वातावरणमा देश र जनताको लागि अहोरात्र खट्ने नेपाल प्रहरी यस्तो अवस्थामा बसिरहेको छ। अब तपाईँहरू आफै कल्पना गर्नुहोस्। सर, यस्तो अवस्थामा बस्न तपाईँलाई कस्तो लाग्छ?
बस्न त धेरै कुरामा धेरै
यहाँ बस्न तपाईँ बाध्य हुनुहुन्छ कि?
यो त जागिर हो, यहाँ त बस्न त बसिहालिन्छ, सकेसम्म सरसफाइ कति सकिन्छ त्यति गरिन्छ, त्यही अनुसार।
जागिरको बाध्यता हो उसको, जागिरको लागि बस्नु नै पर्छ। तर यस्तो फोहोरमा सर कसरी बस्नुहुन्छ?
होइन,
यो बस्ने अवस्था नै छैन त।
यसमा त म के भन्नु,
तपाईँहरू यसरी बस्न सक्नुहुन्छ? यसमा अहाँ सब एहन अवस्थामा रहिसकेको छियै?
रहि सकै छै, केना करब, अपने पीत नहि
एउटा सर्वसाधारण जनता भनिरहेको छ हामी यस्तो ठाउँमा बस्नै सक्दिनँ भने एउटा नेपाल प्रहरी जो देशको लागि जनताको लागि अहोरात्र खटिरहेको हुन्छ त्यो कसरी बसिरहेको होला? तपाईँहरू आफै कल्पना गर्नुहोस्।
सकै छै, कुत्तो बिलाइ नहि रहि सकै छै सर, एहि जगहमे लोकके तऽ ठड़ा होनाइ मुश्किल छै, तते कीचड़ छै जे कुत्तो बिलाइ नहि रहि सकै छै एहिमे।
कोही भी आम पब्लिक नहीं। ये मजबूरी है,
ई मजबूरी एहिमे आदमी रहि सकैत हेतै, जकरे एकदम कोइ कतै नहि हेतै आहा ठाढ़, वएह एहिमे मजबूरीमे रहि सकैत हेतै।
मजबूरी
उहाँ नेपाल प्रहरी हुनुहुन्छ
तऽ वएह जाहि लए कऽ प्रहरी छै ओ ओकरा ओ लोग नहि छियै, ओहो लोग।
हमर नाम रामचंद्र माली।
की समस्या की छै अस्पताल के?
समस्या की छै अखनी देखियौ, पेशेंटके टाइम पुरि गेल छै बच्चा होइके, ओतऽ रिपोर्ट कहलकै वीडियो एक्सरे करा कऽ लाबऽ, वीडियो एक्सरे करा कऽ लाबलियै, ओतऽ पुर्जा लागल छै, पेशेंटके टहला रहल छियै, दर्द भए रहल छै, लेकिन डॉक्टरके कोनो सुनवाइ। आब 2 बजे एतै तऽ ओ देखतै।
दर्शकबिन, हामी देखाइदिउँ तपाईँहरूलाई यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल परिसरभित्रको हो। यसरी जनताहरू यसरी बसिरहेको छ यहाँ, हेर्नुहोस्, तपाईँहरू प्रत्यक्ष आफै हेर्न सक्नुहुन्छ। यसरी एहिठाम कथी लेल छी यहाँ सब?
ऑपरेशन करै आयल छै।
अपरेसन करै लेल छी?
हँ।
कति अपरेसन भऽ गेल?
भेलै।
तऽ अपरेसन भए कऽ एहिठाम सुताबै?
हँ, एहिठाम सुतेने छै अखनी।
जानकारी गराउँ, उहाँहरू अपरेसन गराउन आएको थियो। अपरेसन गराएपछि यसरी फिल्डमा सुतिरहेको अवस्था हामीले देखिरहेका छौँ, सबैले देखिरहेको छ। अपरेसन केलाके बाद की भेलै?
हँ, तुरंत भैया ऑपरेशन केलकै, तुरंत निकालि देलकै, कहलकै लए जाउ बाहर लए जाउ, आ होश रहतै तब ने पेशेंटके लए जेबै घर, अखनी गाड़ी एतै तब ने, तऽ हैया एतै बिछा बिछा।
ताहि दुआरे एतै सुतल छी अहाँ सब?
हँ, की करबै सर, तऽ जएह डॉक्टर कहतै सएह ने करबै।
एहिठाम बैठै सुतैके व्यवस्था होना चाहिए कि नहि होना चाहिए?
हँ, तऽ होना चाही ने, तऽ से डॉक्टर सब करबे ने करै छै। हैया माटिमे के सुता देलकै, ओहिमे जखनी फैलेतै बेमारी तऽ ई डॉक्टर इलाज करतै ने, सहयोग करतै ने, मरि जेतै आदमी।
आब ऑपरेशन करिके एलै एहिठिना सुता देलकै, कोनो चीजके ओ अपना घरसँ जब नहि आनलियै तब एहिना सुतऽ पड़त।
अगर एहन अवस्थामे बिरामी कुछो भेलै तऽ के जिम्मेवार?
तऽ वएह तऽ अपन हैया कुछो ने, कोइ कतहु ने।
अहाँके क्षेत्रके सांसद के छी?
हमर क्षेत्रके कथी कहै छै, के छै?
त्यो जनतालाई थाहा छैन कि मेरो सांसद को हो, किनभने सांसदलाई जनतासँग कुनै सरोकार हुँदैन, कोही मतलब नै हुँदैन। चुनाव आएपछि जनता खुट्टा समेत ढोक्छ, हामीलाई जिताउनुहोस्, हामी तपाईँको लागि यस्तो गर्छौँ त्यस्तो गर्छौँ, यो नेपाल देशलाई अमेरिका, लन्डन, सिङ्गापुर सब बनाइदिन्छौँ। तर प्रत्यक्ष यति बेला तपाईँ हेर्नु हुँदैछ गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको परिसरभित्रको दृश्य हो, हामी देखाइदिउँ।
हमर नाम सुनीता भेलै सर।
अहूँके अपरेसन छै?
हँ, हमरो पुतोह ऑपरेशन भेल छै, देखै छियै ने, या परती पर भुइयाँ पर सुतेने छियै, नहि लत्ता छै नहि कपड़ा छै, डॉक्टर सहूलियते नहि करै छै तऽ कथी करबै?
डाक्टर सब सहूलियत नहि करै छै?
नहि करै छै, या परती पर सुतेने छै तऽ कथी करबै? हमरो के तऽ जानितियै तऽ बुझलियै छै, या कपड़ा आनि कऽ देलियै। कथी
अपरेसन करेलाके बाद डाइरेक्ट एहिठाम पठा देलकै?
हँ, डायरेक्ट एहिठिना आनि कऽ परसेन कऽ तऽ परती पर सुता देलकै।
यसरी गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको अपरेसन पश्चात यसरी बिरामीहरूलाई यसरी सुताइन्छ।
ऑपरेशन करै छै, डेन पकड़ के निकालि दै छै पूरा। ले जाओ, ले
हामी यहाँ हेरौँ, यसरी हामी प्रत्यक्ष हेरिरहेका छौँ। जनता यो साइड सुतेको छ भने यो ठाउँमा हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी फोहोरको डङ्गुर राखेको छ। यति बेला यो पेसेन्टहरू बिरामी भयो भने यसको जिम्मेवार को? तर कमसेकम एउटा पनि स्वास्थ्य मन्त्रीको यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालसम्म ध्यान पुगोस्, यहाँको परिवर्तन होस्, विकास होस्, जनताको लागि हरेक सेवा सुविधा प्राप्त होस्। यो नेपाल सरकारसँग यो क्यामेराको मार्फत अनुरोध गरिरहेको छु। स्वास्थ्य सम्बन्धी करोडौँ अर्बौंको बजेट आउँछ, विभिन्न प्रकारको औषधिहरू फ्री दिएको छ र तपाईँ यो फार्मेसीमा जानुहोस्, तपाईँ यो बिल पूर्जा लिएर जानुहोस् र बाहिरबाट दबाई लिएर आउनुहोस्, यहाँ एउटा पनि दबाई उपलब्ध छैन। यदि सरकारले दबाई फ्री गरेको छ भने जनताले किन पाइरहेका छैन? बिचमा कहाँ घटोला हुन्छ? यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा डाक्टरहरूको एकदमै अभाव छ र डाक्टरहरूलाई नियुक्ति गर्दैन, सानोतिनो बिरामी यहाँबाट रेफर गरिन्छ। कुनै सामान्य गरिब परिवारको मान्छेहरू यहाँ उपचार क्रममा आउँदा, उपचार गराउन आउँदा त्योहरूलाई सिधा यहाँबाट रिफर गरिन्छ। उपचार गर्ने उपकरण हुँदा हुँदा पनि बिरामीहरू निराश भएर यहाँबाट घर फर्किन्छ, कतिपयको मृत्यु नै हुन्छ। यो गरिब असहाय व्यक्तिहरू कहाँ जान्छ त? उनीहरूसँग प्राइभेट अस्पतालमा उपचार गर्ने पैसा छैन। धेरै ठुलो आश बोकेर यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पताल आउँछ, तर यहाँबाट निराश भएर फर्किन्छ। यसको दोषीलाई समातेर कारबाही होस्। सर्वसाधारण जनतासँग बाइट लिँदाखेरि सबैले एकदमै गुनासो राखेको छ, यो तपाईँहरू अगाडि हेर्नु नै भयो। तर यही क्यामेरा मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु, कमसेकम यो गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालको व्यवस्था सुध्रियोस्, सर्वसाधारण जनताले भोगिरहेको शास्ति, भोगिरहेको पीडा न्यूनीकरण होस्।